प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रको आलोचना गरेका छन्। एमालेसँग एकताको प्रक्रिया चलाउने र अर्कोतिर सत्ता समीकरण फेरबदलमा लागेको भन्दै ओलीले माओवादी अध्यक्ष प्रचण्डप्रति सांकेतिक आक्रोश पोखेका हुन्। सोमबार दिउँसो ओलीले गरेको गम्भीर महत्त्व राख्ने सांकेतिक ट्विटले राजनीतिक वृत्तमा अहिले तरङ्ग उत्पन्न भएको छ। एमाले र माओवादी बीच विगत 8 महिनादेखि जारी एकता प्रक्रिया अन्तिम चरणमा पुगेको चर्चा चलेको बेला ओलीको ट्विटले दुवै दलका कार्यकर्ता झस्किएका छन्। यद्यपि ओलीको ट्विट को प्रति लक्षित हो त्यो प्रश्न खुलेको भने छैन। उनले उल्लेख गरेको शब्द प्रचण्डका पछिल्ला गतिविधिसँग मेल खाएका छन्। प्रधानमन्त्री ओलीले ट्विटमा लेखेका छन्, हामी विकास र समृद्धिको एजेन्डामा हिँडिरहेका छौँ। आफ्नो दोनो सोझ्याउन समीकरण फेरबदलमा मात्रै बानी परेकाहरूलाई यसप्रति अभिरुचि नहुन सक्छ। लोकतन्त्रमा जनता बलिया हुन्छन् र त्यसको प्रतिबिम्ब सरकारमा काम देखा पर्छ, किनकि सरकारले जनताबाटै कार्यादेश लिएको हुन्छ। सार्वभौम सत्ता जनतामा थियो र छ। पछिल्लो समय ओलीले आफ्नो पार्टीको बैठकमा प्रचण्डले निकै बार्गेनिङ गरिरहेको भन्दै दुखोसो पोखेका थिए। साथै बार्गेनिङ गरेर भए पनि एकता गरी छाड्ने दृढता समेत बैठकमा प्रस्तुत गरेका थिए। यस्तो अभिव्यक्ति दिएकै बेला सोमबार ओलीको सांकेतिक ट्विटले वाम गठबन्धनमा तरङ्ग पैदा गरेको छ।